गाइस, रातिको 11:30 कति बज्यो, 11:30 कि 11 कति बज्यो, मलाई एकदम भोक लागेर आयो। हामी आज सुटिङबाट आएको, जुठेको सुटिङ थियो, सुटिङबाट आएको गौरी दिदी र म। एकदम धेरै भोक लाग्यो। अनि त्यसपछि हामी मोमो खान गएको थियौँ। अनि मोमो खाने ठाउँ कति धेरै घुम्यौँ हामी।
यस्तो नमिठो
अनि नारायण दाईको मोमो हजुरहरूलाई थाहा होला, अनि अर्को के पो किरण दाईको मोमो, त्यो पनि हजुरहरूलाई थाहा होला।
किरण दाई
काठमाडौँका फेमस मोमो पसलहरू हुन् यी। अनि त्यसपछि हामी मोमो खान भनेर नारायण दाईको मोमोमा गयौँ। त्योभन्दा अगाडि धेरै ठाउँ खोज्यौँ, कति ठाउँमा बन्द थियो, अर्को ठाउँमा बन्द थियो, ज्ञानेश्वरमा गएको त्यहाँ पनि बन्द थियो। अनि त्यसपछि हामी गयौँ ज्ञानेश्वरको पुल क्रस भएर के अरे के भन्छ गौशालाको ओह्रालोमा हामी गयौँ मोमो खान। त्यहाँनिर मोमो खानु दिएको हाम्रो ब्याड लक लागेको होला, हिजोदेखि मोमो गतिलो खानु पाइएको छैन। यति नमिठो मोमो खाइयो भगवान्। म त एटलिस्ट बफ खान्छु, गौरी दिदीले के खान्छ भेज।
मोमो
अनि मोमो कस्तो थियो, बफ मोमो पनि गतिलो थिएन गाइज। मेरो बदनाम भएको छ त्यही मोमोको कारणले। खतरा मोमो भनेर मैले लगेँ, हिजो पनि मै फसेँ, आज नि खतरा। आफूलाई फेरि लोकल मोमो भनेपछि ज्यान जान्छ। आज नि खतरा मोमो भनेर लिएर गएँ त्यहाँनिर नारायण दाईको मोमो खान। थाहा होला हजुरहरूलाई नारायण दाईको मोमोको विषयमा। यस्तो म फसेँ, झोल पातालो, यति नमिठो मोमो खायो गाइज। मैले सोधेँ अनि किन झोल पातलो छ त, यस्तो के भएको अहिले यस्तो आउनुला हो र भनेर नि सोधेँ। अनि त्यसपछि उहाँहरूले भन्नुभयो एकछिनमा, ए बाक्लो झोल पनि ल्याइदिउँ भनेर भन्नुभयो क्या। हामीले खाइसक्न आँटिसकेपछि मन दुखेको थियो गाइज। अब हुन त तेरो पनि त मोमो पसल छ नि भनेर पनि भन्नुहुन्छ होला। अँ छ, कतिजनालाई त थाहा छ मोमो पसल छ, तर हामी मोमो खानलाई उता गएनौँ, ढिलो हुन्छ भनेर हामी गएको खासमा। अनि हामी फस्यौँ, त्यो मोमो खाएर आएको सुटिङ सकाएर अहिले सुत्नु पर्यो भनेको गाइज। हजुरहरू पनि सुतिरहनु भयो होला। यो रातिको 11:30 बजी भोक लाग्यो। अनि गौरी दिदी र म चाहिँ अब के खाने भनेर किचनतिर प्रस्थान गर्न लागेको छौँ। अब हामी बनाएर अनि खान्छौँ। अब गौरी दिदी किचनमा गइसक्नुभयो, अब म पनि जान्छु उहाँको साथमा है। अनि के बनाउँछु हेर्छौँ, के गर्नु यस्तै छ गाइज। लास्ट नमिठो मोमो खाइयो, थर्ड क्लासको जस्तै मोमो खाइयो क्या। नारायण दाई यार के गरेको थियो मोमो, किन त्यस्तो? नारायण दाईको मेन बनाउने मान्छेसँग मेरो चिनजान छ, म कुरा गर्छु उहाँसँग, साँच्ची भनेको। अब हामी मोमो बनाउँछौँ। मोमो होइन गाइज, नुडल्स बनाएर खान लाग्यो है। हामी एकदम पीडामा छौँ अनि अहिले किचनतिर आएको छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
खास भने त्यही मोमो लगाइन्छ भने दुनियाँ संसार घुमाइस्, मलाई यति रिस उठ्यो। तर अब अहिले आएर रातिको 12 बजे भोक लाग्नु भनेको स्वाभाविकै हो। मुखमा हाली नसक्नु मोमो थियो। यसले के भन्यो भने काठमाडौँको सबैभन्दा टप किरण दाईको र अर्को नारायण दाईको मोमो हो, नेपालकै टप भन्यो।
नारायण दाईको
जाउँ न त टपमै, मैले भने बर्गर हाउसतिर गएर खाउँ न, यताउति अरू रेस्टुरेन्टमा गएर खाउँ, राम्रो पाउँ। होइन उसलाई लोकल मोमो, लोकल लोकल, अनि जहाँ पाए त्यहीँ गएर खान मलाई घिन लाग्छ भने मैले यसलाई भने गइयो। गइसकेपछि मोमो, भेज मोमो मैले अनि यसले बफ मोमो अर्डर गऱ्यौँ। टाइम लाग्यो भन्नुहुन्छ नि, त्यो अचार चटनी पानी जस्तो थियो, पानी जस्तो छेलेलेले छेरपाटे भन्दा पनि पातलो कसम त्यस्तो नि हुन्छ।
मार्छन् होला राति।
के को मार्छ भएको फ्याक्ट कुरा रिभ्यू त दिनु पऱ्यो नि त।
अँ त्यही त थियो होइन हौ, आन्द्रा भुँडी पखाले जस्तो क्या, अझ खसीको
कुखुराको त्यो आन्द्रा भुँडी पखालेको जस्तो कसम। अनि भेज यसले त बफ त यसको त ठिकै होला,
मासु हुन्छ कमसेकम।
भेज त मक्क चाहिँ गर्ने जस्तो थियो।
छ्या
अनि त्यो पनि एकदमै धेरै एक्सपेन्सिभ पनि रहेछ।
अँ यार, लोकल मोमो पनि त्यस्तो हुन्छ।
भेज मोमो पनि 170 कति थियो है। त्यही भएर तपाईँहरूले म चाहिँ एउटा एडभाइस चाहिँ के दिन चाहन्छु भने तपाईँहरूले एउटा अलिकति त्यही अनुसारले होइन कस्टमाइज गरिसकेपछि चाहिँ हो कि नै, त्यही अनुसारको कस्टमरहरूलाई पनि त्यही अनुसारको सर्भिस दिनुहोस्, त्यही।
अनुसारको एउटा के भन्छ अरे खानेकुराहरू बनाएर दिनुभयो भने चाहिँ राम्रो हुन्छ। एकदम मिठो मोमोहरू बनाएर दिनु न, बरु होस् लागोस् पैसा होइन, केही टेन्सन छैन। तर कामै नलाग्ने मोमो त्यस्तो हो भने त
बरु मिठो होस् न होइन।
होइन, नेक्स्ट टाइम त सोच्नुपर्छ नि त होइन, अँ यहाँ त नजाने भन्ने हुन्छ। त्यही भएर नेक्स्ट टाइम चाहिँ वा अँ यहीँ जाउँ भन्ने बनाउनुहोस् तपाईँहरू पनि, पैसा लिए अनुसारको एकदमै। त्यही भएर अब लास्टै अहिले पेटै कस्तो भएको थियो, सुत्यौँ आएर भोक पनि के हो त्यस्तो मोमो खाएर अनि भोक लाग्यो।
भोक मरेन।
अनि अब चाहिँ हामी नुडल्स ससेज।
किचनमा आएको छौँ, त्यसपछि हामी अब बनाएर खान्छौँ। ओके, हाम्रो चाउमिन चाहिँ रेडी भइसक्यो होइन।
ओके, ए खोर्सानीको अचार त
स्टक नुडल्स भनौँ न, नुडल्स। आमा जाँगर भनेको यस्तो हुनुपर्छ क्या मान्छेको मुखमा पानी आयो नि त भोक लागेको बेलामा। उहाँले बनाउनु भएको। अब हामी यसलाई खान्छौँ अनि सुत्छौँ। खानु त
चपस्टिकले खाने
हुन्छ है। कस्तो छ गाइज?
खाऊ।
अब चाहिँ हामी सुत्न लाग्यो। आमा सुत्न लाग्यो। आउनु न यहाँ म्याक्सी लगाएर बोल्नु एकचोटि। अनि उहाँ चाहिँ यसरी म्याक्सी लगाउनुहुन्छ। यसरी हामी अब सुत्छौँ।
सुत्छौँ, खायौँ, ढाडियौँ।
म्याक्सी हो यो चाहिँ उहाँको ड्रेस हो। Bye bye, good night.
comfortable छ नि त यस्तो लुगा सुत्नलाई, हो कि नि?
Bye. एकछिन यो चाहिँ हाम्रो थम्बनेल थियो। Bye bye.